जिटिए भित्र रहेको कालिम्पोङ अनि दार्जिलिङका 22वटा महिला किसानहरूको आइएफसी क्लस्टरलाई लिएर जीविका क्लस्टरको उद्घाटन। सभासद कल्पना प्रधानद्वारा 10 आइएफसी क्लस्टरलाई 2 लाखको चेक प्रदान।
किरण दाजु खै? बोल।
आज विशेष हाम्रो यो जिटिए क्षेत्रमा हाम्रो दार्जिलिङ र कालिम्पोङ मिलाएर 22वटा इन्टिग्रेटेड फार्मिङ क्लस्टर, एउटा फार्मिङ क्लस्टरमा 250देखि 300जना हाम्रो महिला किसानहरू जुक्त हुन्छ। अनि उहाँहरूलाई एउटा इन्टिग्रेटेड प्लेटफर्ममा लिएर उहाँहरूलाई टेक्निकल हेल्प, उहाँहरूलाई जे पनि सपोर्ट दिएर चाहिँ यो इन्टिग्रेटेड फार्मिङ क्लस्टरको चाहिँ आज हामीले उद्बोधन गऱ्यौँ। अनि यहाँ जो यो वर्ष स्याङ्सन भएको चाहिँ 10वटा छ। अनि 10वटाले चाहिँ 2 लाख गरेर चेक प्रदान गर्नुभयो हाम्रो एक्जिक्युटिभ सभासद कल्पना म्याडमले। अनि यहाँ सेनोरा म्याडम पनि उपस्थित हुनुहुन्थ्यो। अनि हामी आशा गर्छौँ कि जसरी हाम्रो फर्स्ट फेजमा चाहिँ आठवटा आइएफसी क्लस्टर थियो कालिम्पोङको, अनि एकदमै असल काम भएकोले गर्दा हामीलाई डिपार्टमेन्टले अझै सेकेन्ड फेजमा 12 अनि यो वर्ष हिजो मात्रै स्याङ्सन भएको अझै 10वटा हामीले आइएफसीको हामीले उपलब्धि पाउन गइरहेको छौँ। अनि आज तपाईँले देख्नुभयो, हामीले 22वटा क्लस्टरको सबै बिओडी मेम्बर्सहरू वा महिला प्रोग्रेसिभ किसानहरूलाई बोलाएको थियौँ। अनि यहाँ झन्डैले 200भन्दा बेसीजना उपस्थित हुनुभयो। अनि यहाँ प्रसारी छ, जो हाम्रो टेक्निकल सपोर्ट एजेन्सी छ, डिपार्टमेन्टले नै दिएको, उहाँहरूले चाहिँ टेक्निकल सपोर्ट दिन्छ। अनि उहाँहरूले पनि कतिवटा इनपुटहरू वितरण गर्नुभयो। अनि हामी आशा गर्छौँ आउँदो दिनमा यो हाम्रो आमा दिदी बहिनीहरूले, एसएचजीहरूले मिलेर यो जति पनि फार्मिङ बेल्ट छ, हामीले यहाँ अझै राम्रो काम गरेर, अझै राम्रो बिजनेस गरेर उहाँहरूको नै लाइभलीहुड सस्टेन गर्नु र सपोर्ट गर्नुको लागि हामी अगाडि बढिरहेको छौँ। अनि साथैमा आज हामीले तकलिङ 1 र तकलिङ 2को चाहिँ यहीँ छ र भनेर हामीले दुईवटा जीविका केन्द्र पनि इनोगुरेसन भयो। प्रत्येक आइएफसी क्लस्टरमा एक एकवटा जीविका केन्द्र हुन्छ। त्यहाँ चाहिँ यो टाढो नगइकन, बजार नगइकन बरबिजन जे पनि चाहिन्छ फार्मिङको लागि, सानो सानो इम्प्लिमेन्टहरू सबै सजिलो नजिकमै उपलब्धि पाउनुको लागि यो जीविका केन्द्र इस्टाब्लिस गरेको छ। प्रत्येक जीविका केन्द्रमा म्यानेजरहरू हुन्छ, हाम्रै एसएचजीको दिदीबहिनी नै हुन्छ। उनीहरूले यो टोटल विषयलाई उनीहरूले परिचालन गर्छ। अनि हामी आशा गर्छौँ कि आउँदो दिनमा यो एग्रिकल्चर सेक्टरमा, फार्मिङ सेक्टरमा यहाँ, किनभने इन्टिग्रेटेड फार्मिङमा चाहिँ के गर्छ कि एउटा परिवारले एउटाभन्दा बेसी लाइभलीहुड चाहिँ गर्नु सकोस् भनेर यो मेन उद्देश्य हो। सो सुँगुर पनि पालन गर्नु सक्छ, हनी पनि गर्नु सक्छ, सागसब्जी रोपन पनि गर्नु सक्छ, माछा पनि पाल्नु सक्छ। अनि टेक्निकल सपोर्टहरू यहाँ हाम्रो जुन लाइन डिपार्टमेन्ट्सहरू छ, एआरडी छ, एग्रिकल्चर छ, हामीहरू नै छौँ। क्रेडिट पनि एभाइलेबल गरेर उनीहरूलाई सफ्ट लोनहरू जे पनि हामीले एभाइलेबल गर्न सकिन्छ।
नमस्ते, म चेयरपर्सन तकलिङ 2 नमुना सङ्घको चेयरपर्सन लमु शेर्पा तामाङ, साथै पञ्चायत समिति कर्माध्यक्ष, मत्स्य अनि प्राणी सम्पद विकास विभाग। आज हाम्रो यो तकलिङ 1, 2 दुईवटा सङ्घलाई लिएर है, तकलिङ 2 नमुना सङ्घ अनि तकलिङ 1 सहयोग सङ्घलाई लिएर आइएफसी क्लस्टर अस्ति नै यो चाहिँ सञ्चालन भइसकेको हो हाम्रो चाहिँ है। यो विगत केही महिना अघि नै सञ्चालन भइसकेको थियो र आज चाहिँ विशेष यो आइएफसी क्लस्टर मार्फत चाहिँ दुईवटा जिपीमा, साथै जति पनि जिपीमा यो आइएफसी क्लस्टरको काम सुरु हुनेछ, त्यहाँ चाहिँ एउटा जीविका केन्द्र यहाँनिर रहन्छ है। त्यहाँ जीविका केन्द्र तकलिङ 1मा पनि अनि तकलिङ 2मा पनि जीविका केन्द्रको उद्घाटन हाम्रो प्रोजेक्ट डाइरेक्टर जिटिए है, श्रीमती सुमिता प्रधान म्यामको बाहुलीबाट, साथै क्षेत्रीय सभासद हाम्रो मणिप्रसाद राई दाजु अनि हाम्रो कालिम्पोङबाट आउनुहुने सिनोरा म्याम अनि जिटिएकै हाम्रो कल्पना म्याम पनि उपस्थित हुनुहुन्थ्यो र सम्पूर्ण अनि हाम्रो आरआर पञ्चायत समितिका हाम्रो सभापति देवकुमार छेत्रीज्यू, आरआर ब्लकका बिडिओ सर अनि भेटेनेरी डिपार्टमेन्टबाट बिएलडी सर अनि एग्रिकल्चर डिपार्टमेन्टबाट हाम्रो माया एडिओ सर आउनुभएको छ है, श्रीमान मार्टिन लेप्चाज्यू र उहाँको सम्पूर्णको उपस्थितिमा है लिएर चाहिँ आज हाम्रो यो दुईवटा तकलिङ 1 अनि तकलिङ 2मा जीविका केन्द्रको उद्घाटन गरियो। अनि साथै सम्पूर्ण यो त दार्जिलिङ अनि कालिम्पोङ क्षेत्रको जति पनि सङ्घ सोसाइटी छ है, उहाँहरूको 22वटा सङ्घ सोसाइटीको यहाँ उपस्थित थियो। र यसमा आज 10वटा सङ्घ सोसाइटीलाई चाहिँ नयाँ आइएफसीमा चयन गरियो है। जस्तो हाम्रो आरआरमा चाहिँ हामी तकलिङ 1, 2 भयो भने नयाँ चाहिँ हाम्रो सिङ्गलिताम ग्राम पञ्चायतका सङ्घलाई पनि हामीले आज म्यामहरूले यहाँसँग उहाँहरूको आइएफसीमा उहाँहरूलाई पनि नयाँ चयन गरियो भने उहाँहरू सम्पूर्णलाई 2-2 लाखको चेक पनि वितरण गरियो 10वटा सङ्घलाई। र रहललाई हाम्रो यो जुन चाहिँ हाम्रो यो आइएफसीको प्रोग्राम छ, त्यसमा चाहिँ हाम्रो प्रसारी एनजिओ छ है। मेन चाहिँ प्रसारी एनजिओले चाहिँ हामीलाई यहाँ साथमा साथ दिएर उहाँहरूले कतिवटा हामीलाई यो उयसमा आइएफसी क्लस्टरमा चाहिने अथवा जीविका केन्द्रमा चाहिने इक्विपमेन्ट्सहरू, जति पनि कृषि सामग्रीहरू है, जति पनि यहाँ जति पनि कृषकहरू छ है, त्यो कृषकहरू चाहिँ यहाँबाट टाढो सिलगढीमा अथवा टिस्टै भनौँ न, टिस्टामा जानुको लागि पनि गाडी भाडा खर्च गरेर जानुपर्छ, आफ्नो खाजा खानु पऱ्यो, दिन जान्छ है। र यो जति पनि कृषि क्षेत्रमा चाहिने सामग्रीहरू चाहिँ अब चाहिँ हाम्रो यो तकलिङ 1को तकलिङ 1 जीविका केन्द्रमा अनि तकलिङ 2 क्षेत्रकोलाई तकलिङ 2को जीविका केन्द्रमा अबदेखि चाहिँ एभाइलेबल हुनेछ। आजदेखि यो प्रोग्राम चाहिँ अब आइएफसी क्लस्टर चाहिँ 3 वर्षको प्रोग्राम हो, तर यो 3 वर्ष आफ्नो कार्यकाल सकेपछि पनि यहीँबाटै हामीले चाहिँ यो सुचारू रूपले सञ्चालन गरेर चाहिँ यसलाई चाहिँ फर्दर पनि अब लाइफ टाइमै अगाडि लाने चाहिँ हामीले यो कोसिस गर्नुपर्नेछ। र सबैलाई यो दुइटै जिपीलाई धेरै धेरै बधाई छ। साथै यो जति पनि आज 10वटा सङ्घ सोसाइटीलाई आइएफसीमा छनौट गर्यो, उहाँहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद।